नेपालमा लोकसेवाको तयारी सुरु गर्दा बजारमा एउटा हल्ला सुनिन्छ, लोकसेवा पास गर्ने हो भने त दिनको 16 घण्टा 18 घण्टा पढ्नुपर्छ, कोठामा थुनिएर संसारै बिर्सिनुपर्छ, इन्स्टिच्युटतिर गयो त्यहाँका सरहरूले पनि भोक निद्रा सबै त्यागेर पढ्नुपर्छ भन्नुहुन्छ। तर के यो कुरा साँच्चै हो त? के मान्छेको दिमाग कुनै मेसिन हो जसले दिनको 18 घण्टा लगातार नयाँ नयाँ डाटा कण्ठ गरिरहन सक्छ? आज म यो भिडियोमा कुनै गफ दिन आएको होइन, कति घण्टा पढ्ने भन्ने प्रश्नको पछाडि लुकेको वैज्ञानिक सत्य, टपरहरूको वास्तविकता र एउटा साधारण विद्यार्थीले कसरी आफ्नो रुटिन बनाउनुपर्छ भन्ने कुरा एकदमै प्रष्टसँग राख्न गइरहेको छु। यदि तपाईँ पनि दिनमा कति घण्टा पढ्ने भनेर अलमलमा हुनुहुन्छ र घडी हेर्दै किताबका पाना पल्टाइरहनु भएको छ भने अबको 8-10 मिनट मेरो कुरा एकदमै ध्यान दिएर सुन्नुहोला। यसले तपाईँको पढ्ने शैली नै बदलिदिनेछ। सबैभन्दा पहिले एउटा भ्रम दिमागबाट निकाल्नुपर्छ कि घन्टा गनेर लोकसेवा पास भइँदैन। यदि कसैले किताब अगाडि राखेर फेसबुक स्क्रोल गर्दै, टिकटकका रिलहरू हेर्दै वा दिमागमा अर्कै कुरा खेलाउँदै 12 घन्टा बिताउँछ भने पनि त्यसको पढाइ भनेको, वास्तविक पढाइ भनेको 1 घन्टा पनि भएको हुँदैन। यसलाई वैज्ञानिक भाषामा प्यासिभ स्टडी भनिन्छ। अर्कोतिर एउटा यस्तो विद्यार्थी छ जसले मोबाइल अफ गर्छ, कोठाको ढोका बन्द गर्छ र पुरै एकाग्र भएर 4 घन्टा मात्र पढ्छ। तर त्यो 4 घन्टामा उसले मानौ नेपालको संविधानको एउटा सिङ्गो भाग कण्ठ पारिसक्छ, बुझिसक्छ र त्यसको नोट पनि बनाइसक्छ। यसलाई भनिन्छ एक्टिभ स्टडी। लोकसेवा आयोगले तपाईँले परीक्षा हलमा कति घन्टा कोठामा बिताउनु भयो भनेर सोध्दैन, तपाईँको उत्तर पुस्तिकामा कतिको दम छ त्यो मात्र हेर्छ। त्यसैले घन्टा गर्न छोड्नुहोस्, तपाईँले त्यो घन्टाभित्र कति दिमाग लगाएर पढ्नुभयो त्यो मुख्य कुरा हो। विज्ञानले के भन्छ भने एउटा सामान्य मान्छेको दिमागले अधिकतम 45 देखि 50 मिनटसम्म मात्रै पुरै एकाग्रता, डिप फोकस कायम राखिरहन सक्छ। त्यसपछि हाम्रो दिमागलाई ब्रेन ब्रेक चाहिन्छ। यदि तपाईँ जबरजस्ती 3-4 घन्टा लगातार पढिरहनुहुन्छ भने चौथो घन्टामा पुग्दा तपाईँको दिमागले डाटा रिसिभ गर्न बन्द गरिसक्छ। तपाईँले आँखाले अक्षर त देख्नुहुन्छ तर दिमागले त्यो कुरा बुझ्दै बुझ्दैन। त्यसैले यो जोसको भेलमा बगेर म आज रातभरि सुत्दिनँ, 15 घन्टा पढ्छु भन्नु पुरै मूर्खता हो। यस्तो गर्दा 1-2 दिन त पढेला, तर तेस्रो दिन दिमाग यति थाक्छ कि तपाईँलाई किताब हेर्नै मन लाग्दैन, जसलाई बर्न आउट भनेर भनिन्छ। लोकसेवा भनेको 100 मिटरको दौड होइन, यो एउटा लामो म्याराथन हो। यहाँ गतिभन्दा पनि निरन्तरता चाहिन्छ। त्यसो भए वास्तविक रूपमा कति घन्टा पढ्ने त? यदि तपाईँ भर्खरै सुरु गर्दै हुनुहुन्छ वा कलेज पढ्दै हुनुहुन्छ भने दिनको 4 देखि 5 घन्टा अथवा 6 घन्टाको quality study more than enough हुन्छ। तपाईँले यो समयलाई 3 भागमा बाँड्न सक्नुहुन्छ। पहिलो 2 घन्टा जीके र आइक्यूका लागि नयाँ टपिकहरू पढ्ने र प्र्याक्टिस गर्ने, दोस्रो 2 घन्टा लिखित परीक्षाका लागि जस्तै कार्यालय व्यवस्थापन होइन, तपाईँको रिटर्नमा के छ त्यो पढ्ने र त्यसको प्रश्नहरूको उत्तर पनि आफै लेख्ने अभ्यास गर्ने, र अन्तिम 1 घन्टा भनेको दिनभरि पढेको कुरालाई सरसर्ती रिभिजन गर्ने र समसामयिक घटनाहरू अपडेट गर्ने। यदि तपाईँ फुल टाइम तयारी गरिरहनु भएको छ, घरमा अरू केही काम छैन भने यसलाई बढाएर 8 घन्टासम्म लैजान सक्नुहुन्छ, तर 8 घन्टाभन्दा माथि जानुको कुनै अर्थ नै छैन। त्यसले केवल शारीरिक र मानसिक रोग मात्र निम्ताउँछ, तपाईँले पढेको केही सम्झिनु हुँदैन। यहाँनिर अर्को ठुलो गल्ती धेरै विद्यार्थीहरूले गर्छन्, उनीहरू दिनको 10 घन्टा नयाँ नयाँ किताब मात्र पढिरहन्छन् तर लेख्ने अभ्यास पटक्कै गर्दैनन्। लोकसेवाको एउटा अकाट्य नियम छ कि तपाईँले कति जान्नुभएको छ त्यसले म्याटर गर्दैन, तपाईँले 3 घन्टाको समयमा या भनौँ 2 घन्टा 30 मिनटको समयभित्र कस्तो उत्तर लेख्नुभयो त्यसले मात्र तपाईँको भविष्य तय गर्छ। त्यसैले यदि तपाईँ दिनमा 6 घन्टा पढ्दै हुनुहुन्छ भने नि त्यसको आधा समय अर्थात् 3 घन्टा केवल लेख्ने र पुरानो पढेको कुरा दोहोऱ्याउने, रिभिजन गर्ने काममा बित्नुपर्ने हुन्छ। नयाँ कुरा मात्र पढ्दै जाने र पुरानो नदोहोऱ्याउने हो भने परीक्षाको दिनसम्म पुग्दा अगाडिको सबै सफा भइसकेको हुन्छ दिमागबाट। त्यसैले घन्टा बढाउनुभन्दा लेख्ने स्पिड र रिभिजनको फ्रिक्वेन्सी बढाउनुहोस्। अब यहाँ कतिपय साथीहरू हुनुहुन्छ होला जो कतै जागिर गर्नुहुन्छ वा ब्याचलर पढ्दै हुनुहुन्छ। उहाँहरू सोच्नुहुन्छ म त दिनको 2-3 घन्टाभन्दा समय नै पाउँदैन, मेरो नाम कसरी निस्केला र निराश हुनुपर्ने कुरै छैन। जागिरे वा कलेज पढ्ने साथीहरूका लागि दिनको 3 देखि 4 घन्टाको कन्सिस्टेन्ट पढाइ नै काफी हुन्छ। तपाईँले आफ्नो पकेट टाइम युज गर्ने हो। अफिस जाँदा आउँदा गाडीमा मोबाइलमा जिकेका प्रश्नहरू हेर्ने, लन्च ब्रेकमा समसामयिक न्युजहरू पढ्ने र बिहान बेलुकाको समयलाई मुख्य पढाइमा लगाउने।
इतिहास साक्षी छ, दिनको 16 घण्टा पढ्ने फुर्सदिला भन्दा दिनको 3 घण्टा मात्रै तर 365 दिन लगातार व्यवस्थापन गरेर पढ्ने जागिरेहरूले नै धेरै नाम निकालेका छन्। त्यसैले साथीहरू, यो भिडियोको अन्तिम चुरो कुरो के हो भने कसैले म 18 घण्टा पढ्छु भन्यो भन्दैमा आफ्नो मनोबल कमजोर नबनाउनुहोस्। त्यो 18 घण्टाको गफ केवल बजारको एउटा हल्ला मात्रै हो। तपाईँ आफ्नो क्षमता हेर्नुहोस्, दिनको 5 घण्टा पढ्नुहोस्, तर त्यो 5 घण्टामा मोबाइल, सामाजिक सञ्जाल र संसारका सबै तनावबाट टाढा रहेर डिप फोकसका साथ पढ्नुहोस्। र सबैभन्दा मुख्य कुरा, यो 5 घण्टाको रुटिन हप्तामा 2 दिन मात्र होइन, महिनाको 30 दिन र वर्षको 365 नै दिन कायम राख्नुहोस्। लोकसेवामा घण्टाको खेल होइन, निरन्तरताको खेल हो। तपाईँ अहिले दिनमा कति घण्टा पढिरहनु भएको छ र तपाईँलाई कति घण्टा पढ्दा ठिक होला जस्तो लाग्छ, आफ्नो वास्तविक अनुभव तल कमेन्टमा लेख्नुहोला। म तपाईँको कमेन्टको प्रतीक्षामा हुनेछु। भिडियो मन परेमा एउटा लाइक र च्यानललाई सब्सक्राइब पक्कै गर्नुहोला। अर्को यस्तै रियल र प्र्याक्टिकल भिडियोमा भेटौँला। तबसम्मका लागि मेहनत जारी राख्नुहोस्। धन्यवाद। नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।